तथा जनसंख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा सबैलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ र हामी सूचना र जानकारीबाट आजको यो अपडेट सुरु गर्न गइरहेका छौँ। र पहिलो सूचना छ, हाल काठमाडौँ लगायत देशका धेरै ठाउँमा कोभिड-19 पोजिटिभ आएका व्यक्तिहरूसँग सम्पर्कमा आएका व्यक्तिहरूले तुरुन्त रियल टाइम PCR को लागि स्वाब सङ्कलन गर्ने गरेको पाइएको छ। PCR positive आउन 5-7 दिन लाग्ने भएकोले तुरुन्त जाँच गर्दा फाल्स नेगेटिभ भन्नाले टेस्ट गर्दा नेगेटिभ आयो तर 2-4 दिनमा पोजिटिभ आउन सक्छ। यस्तो हुने भएकोले 5 दिन नपुगी जाँच नगराउनु हुन र उक्त अवधिसम्म क्वारेन्टिनमा घरमै बस्नु हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। यो चाहिँ RT-PCR test गर्ने सम्बन्धी सूचना हो। अर्को छ, कोभिड-19 को महामारीको यस अवस्थामा उपचारमा संलग्न चिकित्सक, नर्स तथा अन्य स्वास्थ्यकर्मी पनि संक्रमित भएका छन्। उनीहरूको सेवाको उच्च मूल्याङ्कन गर्नुको साटो दुर्व्यवहार समेत गरेका घटनाहरू सार्वजनिक भएका छन्। घटनाहरू घट्ने भएकोले त्यसैले दुर्व्यवहार नगराउनु हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ। यसरी दुर्व्यवहार भएको पाइएमा कानुन बमोजिम कारबाही हुने बेहोरा समेत जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अर्को पनि जानकारी छ, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र यस अन्तर्गतका निकायहरूले कोभिड-19 को यस विषम परिस्थितिमा अर्को निर्णय नभएसम्मका लागि मन्त्रालयको पूर्व स्वीकृति बेगर कुनै पनि सभा, गोष्ठी, सेमिनार र आवासीय कार्यक्रम सञ्चालन नगर्नुहुन सूचित गरिन्छ। र अर्को सूचना छ, देशभरका सम्पूर्ण मेडिकल कलेजहरूले कोभिड-19 को बिरामीहरूको उपचारको लागि छुट्टै आइसोलेसन भवन वा कक्ष तोकी स्वीकृत बेड संख्याको 1/3 हुन आउने बेड संख्या छुट्याई उपचारको व्यवस्था तत्काल मिलाउन मेडिकल कलेजहरूलाई यो सूचना जारी गरिएको छ। यसपछि आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 8193, प्रदेश अनुसार संक्रमितहरूको संख्या प्रदेश 1 मा 854, प्रदेश 2 मा 3827, बागमती प्रदेशमा 2002, गण्डकी प्रदेशमा 262, प्रदेश 5 मा 736 र कर्णाली प्रदेशमा 225 तथा सुदूरपश्चिम प्रदेशमा 810 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या यस प्रकार रहेको छ, प्रदेश होम प्लस आइसोलेसन दुवै गरी, संस्थागत र होम गरी। प्रदेश 1 मा 115, प्रदेश 2 मा 98, बागमती प्रदेशमा 105, गण्डकी प्रदेशमा छैन, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 107 गरी 523 जना होम आइसोलेसनमा बस्नुभएको छ। र आजसम्मको तथ्याङ्क हेर्दा 2,13,57,890 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 7,63,387 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको संख्या 1,41,51,766 रहेको छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 17,328 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्युदर 3.4 छ र कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 66.1 छ। आजको PCR 11,047 गरी जम्मा 5,05,660 छ र क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,448 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 124 जना र आजसम्म डिस्चार्ज हुनुहुने 17,201 हुनुहुन्छ र यसरी उहाँहरू उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब विस्तृत विवरणमा जान चाहन्छौँ। दुईवटा कल सेन्टरबाट 884 जना व्यक्तिहरूले सेवा प्राप्त गर्नुभएको छ र हाम्रो प्रयोगशालाहरूमा RT-PCR positive केसहरूको विवरण म बताउन गइरहेको छु। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला चितवनमा चितवनका 8 जना, भेरी अस्पताल नेपालगञ्जमा बाँकेका 11 र बर्दियाका 12, विद ल्याब ललितपुरमा काठमाडौँका 10 र ललितपुरका 1, वीर अस्पताल प्रयोगशालामा भक्तपुरका 1, धनुषाका 1, काठमाडौँका 3 र काभ्रेपलाञ्चोकका 2, बीएनबी अस्पताल प्रयोगशालामा ललितपुरका 1 र रामेछापका 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा धनुषाका 1, मोरङका 2, सप्तरीका 2, सिराहाका 4 र सुनसरीका 16 र तेह्रथुमका 1, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 1 र डडेलधुराका 1, धुलीखेल अस्पताल प्रयोगशाला धुलीखेलमा चितवनका 1, दोलखाका 5, काभ्रेपलाञ्चोकका 7 र रामेछापका 1, कोशी अस्पताल प्रयोगशालामा मोरङका 25, सिराहाका 1 र उदयपुरका 1, लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा कपिलवस्तुका 1 र नवलपरासी पूर्वका 1, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 1 र पर्साका 21, नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 8 र काठमाडौँका 4, नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 24, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 24, खोटाङका 6, पर्साका 3, रसुवाका 1 र सर्लाहीका 40, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 8, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 1 र सुर्खेतका 4, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 38 र सुनसरीका 3, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1, कपिलवस्तुका 31 र रूपन्देहीका 2, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 25, महोत्तरीका 9, सर्लाहीका 3 र प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 2, गोर्खाका 1, कास्कीका 3, नवलपरासी पूर्वका 1, स्याङ्जाका 1 र तनहुँका 2, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 10, श्री वीरेन्द्र अस्पताल प्रयोगशालामा बर्दियाका 2, काठमाडौँका 3, रामेछापका 1, सूर्य हेल्थ केयर प्राली प्रयोगशाला लाजिमपाटमा काठमाडौँका 2, स्टार अस्पताल प्रयोगशाला सानेपामा दाङका 1, काठमाडौँका 10, ललितपुरका 7 र सिन्धुलीका 1, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा बाराका 1, मकवानपुरका 21, रौतहटका 4, सर्लाहीका 11 र उदयपुरका 1, स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका 2 र सुर्खेतका 1 गरी जम्मा 468। र अब म प्रादेशिक विवरण बताउन गइरहेको छु। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 2713, प्रदेश 2 1700, बागमती 1064, गण्डकी 2983, प्रदेश 5 2073, कर्णाली 760 र सुदूरपश्चिममा 3155 गरी जम्मा 14,448। हालसम्म निको भई डिस्चार्ज हुनेहरूको सङ्ख्या प्रदेश 1बाट 1108, प्रदेश 2 3545, बागमती 641, गण्डकी 1525, प्रदेश 5 4286, कर्णाली 1933, सुदूरपश्चिम प्रदेश 4163 गरी जम्मा 17,201। आइसियुमा रहेका बिरामीहरूको सङ्ख्या जम्मा 98 र भेन्टिलेटरमा रहेका बिरामीहरूको सङ्ख्या 4 र जम्मा आइसियु बेड सङ्ख्या एभाइलेबल 942 र भेन्टिलेटरको सङ्ख्या 496 यो कोभिड-19 को लागि हो। जिल्लागत 500 भन्दा माथि उपचारमा सङ्क्रमित रहेका जिल्ला 5वटा छन्।
मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। संक्रमितहरू शून्य भएका जिल्लाहरू चाहिँ 5वटा छन्: सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र दुखद खबरहरू छन्। आज कपिलवस्तु, पर्सा र धनुषा जिल्लाका एक एक जना गरी जम्मा 3 जनाको निधन भएको छ। कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 7 निवासी 40 वर्षीय एक पुरुषको मिति 2077 साउन 31 गते लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दुखद निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 निवासी 60 वर्षीय एक पुरुषको मिति 2077 साउन 30 गते बेलुका 7 बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुखद निधन भएको छ। यसै गरी धनुषा जिल्ला जनकनन्दनी गाउँपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय एक पुरुषको 2077 साउन 29 गते दुखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 102 पुगेको छ र यसमा प्रदेश अनुसार पनि म बताउन गइरहेको छु। प्रदेश 1 मा 9 पुरुष, प्रदेश 2 मा 33 पुरुष 11 महिला गरी 44, बागमती प्रदेशमा 13 पुरुष 5 महिला गरी 18, गण्डकी प्रदेशमा 6 पुरुष, प्रदेश 5 मा 10 पुरुष 3 महिला गरी 13 जना, कर्णाली प्रदेशमा 4 पुरुष र सुदूरपश्चिम प्रदेशमा 5 पुरुष र 3 महिला गरी 8 जना र जम्मा पुरुषको संख्या 80 र महिलाको संख्या 22 गरी जम्मा 102। र यसरी निधन हुनुहुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।